Hello guys, welcome back my YouTube channel once again. फेरि पनि नयाँ भ्लगको साथ उपस्थित भइसकेको छु है। अहिले चाहिँ बिहानको लगभग 8:30 भइसकेको छ। के छ गाइस, I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु है, हामी सबैजना सन्चै छौँ है। सधैँ झैँ आज पनि डेली भ्लग लिएर उपस्थित भइसकेको छु है। आज पनि सधैँ झैँ खासै खतरा खालको त भ्लग छैन। आज पनि घरमै छु है, भर्खर उठेको। हिजो तल स्विमिङ गएको थियो नि त, सो त्यहाँ अलिक थाकिएर चाहिँ अलिकति ज्यादै सुति पठाइयो होइन, पुरा हातहरू दुखेको छ नि त बानी नभएर कि। सो अब चाहिँ हामी आज के गर्दैछौँ फेरि पनि देखाउनेछु तपाईँहरूलाई है। यहाँ चाहिँ म चाहिँ भर्खर उठेको, यहाँनिर बुढीले चाहिँ घर पो लिप्दै रहेछ। आज औँसी रे नि त, सो बुढीले चाहिँ घर लिप्दैछ। औ आता होला, आम्मा अनुहार हुने घर लिप्दैछ हो। त्यसो है। ऊ, यहाँ चाहिँ हाम्रो छोरीले भ्लग बनाउँदैछ। ल नानी भ्लग बनाइदियो, हेलो गाइस गरिदियो। ऊ हेलो गाइस गर्दैछ हाम्रो नानीले चाहिँ हो। उसले पनि भ्लग बनाउनु सिकिसक्यो बाबाको हेर्दै। आम्मामा। आम्मामा। गाउँघर चाहिँ यस्तो हुन्छ है गाइस।
मलाई घर लिप्नु आउँदैन भनेको किन आउँदैन?
खासै राम्रो लिपेन।
तपाईँले खास लिप्छ।
ओ हेलो गाइस, सियोनजी हेलो गाइस। आमा सिगान आएर खैसको याङ्की।
आयो होला नि त नि।
सो अब के कस्तो हुन्छ म तपाईँहरूलाई अब देखाउने छु है त। अब किनकि अब यहाँ बच्चा पनि हेर्नुपर्ने हुन्छ नि त। हाम्रो नक्कली यहाँनिर हिँडेको हिँडेको चकचक एक नम्बर छ, एक नम्बर चकचक हो तिमी। यति साह्रो चकचकै भएको छ नि धुलोले, गाउँको धुलो हिलो यस्तो छ है त। के गर्दैछ नक्कलीले? त्यो फोनको कभर तान्दैछ, फोन चाहिँ फुटाएर झिरिप्पै बनाइसक्यो नि त। सो कभर दिएको। ल नानी हेलो गाइज गरिदियो ल। ऊ त्यहाँ फोन ल, हेलो गाइज, हेलो गाइज खै गाइज, ऊ फोन ल हेलो गाइज गरिदियो। खै बहिनीलाई दियो, बहिनीलाई दियो। ल शिवन हेलो गाइज गरिदिनु ल।
समीरहरू त उता खेलिरहेको छ ढुङ्गामा।
खेलौँ नि। अँ यस्तै हुन्छ कि हेलो गाइज? अहो भएन। ल हेलो गाइज। हेलो गाइज। उसको हातले अठाउनु सकि नसके अठाउँछ नि हो। हेलो गाइज। हेलो, के छ हालखबर? ठिक छ? नक्कली भ्लग बनाउनु नानी, हेलो गाइज गर्नुहोस्। यस्तै छ है त गाइज आजको दिनहरू चाहिँ है, यसरी नै बित्दैछ दिनहरू है, दिन प्रतिदिन हो। अब खतरा खतरा कन्टेन्टहरू त ल्याउनु सकिरहेको छैन, किनकि अब गाउँमा यति साह्रो बिजी भइरहेको छ नि त। अब आमालाई पनि सन्चो छैन हो। सो अब छुट्टी आउँदै अब आमाहरूलाई सघाउने यताउता गर्ने भनेको, सो अब यताउता निस्किनु पनि पाइरहेको छैन हो। सो अब के कस्तो हुन्छ नयाँ नयाँ भिडियोहरू ल्याउने छु है त। सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला है त। अब फेरि अगाडि भेट्नेछु। अलिक परदेखि
ल।
या गाइस, हिजो देख्नुभयो होला हामीले हन्ट गरेको माछा चाहिँ यही हो है।
बहिनी लड्छ है यो नि छ।
आज चाहिँ यसलाई सफा गर्नुपर्ने हुन्छ हो।
ल ल ल बहिनी लड।
सो अब सफा गर्न लागिरहेको छु म, यसलाई खानुपर्ने हुन्छ। हिजोको हाम्रो दुःखको मेहनत हो। भाइहरू चाहिँ अहिले आउँछ आउँदैन थाहा छैन, तर म चाहिँ अब यसलाई म पर पर भुटेर दामी फ्राई गरेर खानेवाला छु है। हिजै खाने प्लान थियो, तर एकदम थाकेकोले गर्दा खाना पनि पाकिसकेको थियो। सो आज यसलाई म बनाउन गइरहेको छु है त गाइस। यो धोती हुन्छ है यहाँ।
पुरा उ गर्नु है।
हा सिवन बेबी लड्छ गनाइसकेछ
माछै बनाउँछन्।
भयो सुशील।
या फाइनली मैले चाहिँ धोएर पनि रेडी गरिसकेँ। अब यसलाई पर पर बुढा हान्नु बाँकी छ।
मैले घर लिपेर सिलिक्कै भएर छ यहाँ घर चाहिँ।
हो सानो परेका
उता ल मुनि छ।
या अहिले चाहिँ यसरी पाक्दैछ हो, यसलाई चलाउनु पर्ने हुन्छ। ल अब हाम्रो चाहिँ खाना खाने बेला पनि भइसक्यो है। अब माछा साछा पनि रेडी बनाइयो है। अब के भन्छ यी यहाँ खाना पनि रेडी छ, बुढीले चाहिँ यहाँ पस्किँदै हुन्छ। हाम्रो माछा छ यस्तो दामी रेडी छ, यहाँ साग छ, खाना हो, यहाँ दाल सब्जी हो। अब चाहिँ हामी खानुपर्ने हुन्छ। भोक भोक पनि लागिरहेछ। हिजोदेखि खाना खाएको छ, हिजो बेलुका आएर खाना पनि खाएन नि त, किनकि एक त थाकेको, अर्को कुरा अब गेम स्टार्ट हुनु लागेको थियो, त्यही उसले गर्दाखेरि। तर दुःखद कुरा साथीहरू, रातभरि हेऱ्यो बुढी जिउँदै भने जस्तो कस्तो दुःख लाग्यो। नेपाल हारेर बल्ल बल्ल खेलेको है। सो अब नेक्स्ट म्याचहरू अब जितोस् भन्ने शुभकामना दिन चाहन्छु हाम्रो नेपाली टिमलाई है। अब के गर्नु, अब नचाहँदै नचाहँदै हार्यो, अब गेम हो होइन, कहिले हार जित हुन्छ, तर पनि दुःख मन गर्नु हुँदैन। त्यो नाना थरी गाली कमेन्टहरू पनि देखिरहेको थिएँ, तर त्यस्तो पनि नगरिदिनु होला। बिचरा उनीहरूले पनि देशको लागि खेलेको हुन्छ, आफ्नो लागि खेलेको छ, हर चिज सोचेको हुन्छ। त्यो पनि गेम हो, हार जित त भइहाल्छ नि। आज नेपालले हार्ला, भोलि बाँकी अथवा टेस्ट कन्ट्रीहरूलाई जित्ला, के हुन्छ के हुन्छ होइन, गेमको आँखा हुँदैन। सो अब चाहिँ हामी खाना खानुपर्ने हुन्छ है। अब नेक्स्ट के अरे गेममा फेरि हेरौँला, इन्जोय लिउँला, त्यहाँ जितोस् भन्ने शुभकामना, अग्रिम शुभकामना दिनु होला सबैजनाले है भन्दै अब म चाहिँ एप्स हान्नुतर्फ लाग्छ है त।
सुशीलले खै ए यहीँ छ मेरो।
किन फेरि
सबै भिजायो लुगा, सबै भिजायो।
या गाइज, अहिले चाहिँ ठ्याक्कै नाइटको चाहिँ कति बज्यो, ठ्याक्कै 7 बजिसकेछ हो। सो किनकि अब यो भ्लगलाई कन्टिन्यू गर्न सकिनँ, किनकि अघि म उता बिजी भएँ नि त। बिजी भएँ भन्दा पनि मेरो फोन पनि अफ हुनु लागेको थियो, उतातिर गाविस जानुपर्ने काम परेको थियो। किनकि हाम्रो अहिले मामा आउनुभएको छ नि त, हाम्रो मम्मीको आमाको कसरी मम्मीको आमाको बहिनीको छोरा भने चाहिँ हाम्रो मामा पऱ्यो। मामा आउनुभएको छ अब है। उहाँ चाहिँ अब गाईघाट बस्नु हुँदो रहेछ। हाम्रो मम्मी अब हाम्रो मेरो मावली बोजूको बहिनीले चाहिँ उता गाईघाट बिहे गर्नुभएको रहेछ, त्यहाँदेखि आउनुभएको छ यही नागरिकता बनाउनुको लागि। सो उहाँसँग अलिकति बिजी बिजी भइयो, गफसफ गरियो होइन। अब मतलब मामा भान्जाको खासै भेट भएको थिएन नि त, खासै भन्दा त के मामा फर्स्ट टाइम आउनुभएको रहेछ यहाँ। अब बोजूले बिहे गरेपछि अहिलेसम्म आउनुभएको रहेन। सो बोजूहरू चाहिँ अलिक पछि आउनुहुन्छ अरे, त्यही भएर यहाँ मामा नागरिकता बनाउनुको लागि आउनुभएको रहेछ। सो त्यही भएर अलिक गाविसमा काम परेकोले हामी त्यहाँ गयौँ, काम पनि आधी पेन्डिङ छ, अब भोलि पनि जानुपर्ने छ है। त्यही भएर भ्लगलाई कन्टिन्यू गर्न सकिनँ, किनकि मेरो फोनमा चार्ज पनि थिएन नि त। सो अब अहिले चाहिँ मैले चार्ज गरेर फुल छ है। अब चाहिँ हामी एकछिनपछि खाना खाँदैछौँ। मामाहरू तल गफ गर्दै हुनुहुन्छ, दाइ मामाहरू गफ गर्दै हुनुहुन्छ, पापा मम्मीहरू। अब धेरै पछि भेट भएको नि त, सो गफ गर्दै हुनुहुन्छ, रमाइलो गर्दै हुनुहुन्छ। धेरै पछि भेट हुँदाखेरि एकदम खुसी साटासाट गर्नुभएको छ। म चाहिँ आएर यहाँ रुममा भ्लगलाई बनाउँदैछु है। अब के कस्तो हुन्छ, अब त्यहाँ सघाउनु पनि पर्ने हुन्छ घरमा हो, बुढीलाई एक्लै छ नि त, बच्चाले केही गर्नु पनि दिँदैन। अब के कस्तो हुन्छ म तपाईँलाई भ्लगमा देखाउने छु है त। यहाँ सो मैले यहाँ मामालाई बेडसिट पनि लगाइदिएको छु है, किनकि यो एकदम खाली खाली स्पेस रहन्थ्यो नि त यहाँ। सो मामालाई बेडहरू पनि लगाइदिएँ। गाउँको घर यस्तै छ है हाम्रो चाहिँ हो, यहाँ त खाली नै यस्तै खाली हुन्थ्यो। सो यो चाहिँ हाम्रो अलिअलि कपडाहरू छ, यहाँ मामा सुत्नुहुन्छ मामाको लागि है। अब चाहिँ मच्छरदानी, खासै मच्छर त लाग्दैन। सो अब मैले चाहिँ उता सघाउनु पर्ने छ है, म तपाईँहरूलाई उता देखाउने छु है त। यी यहाँ चाहिँ खेल्दैछन् हो। तेरो हेलो गाई, ए हेलो गाइज गरिदिनु न नि, खै हेलो गाइज, हेलो गाइज। यहाँ खानासाना रेडी भइसकेको छ हो, अब हामी खाना खानुपर्ने हुन्छ। मामाहरू चाहिँ बाहिर गफ गर्दै हुनुहुन्छ, तपाईँहरूलाई म एक झलक देखाउँछु किनकि त्यहाँले डिस्टर्ब हुन्छ नि त। सो मामाहरू चाहिँ यहाँ गफ गर्दै हुनुहुन्छ।
एउटा सहनशीलता मान्छे हो होइन, अनि त्यसो गर्दा चाहिँ 4-5 वर्ष त्यतिकै कटेछ।
हाम्रो जेठो दाइ र मामा चाहिँ गफ गर्दै हुनुहुन्छ है। सो रात अँध्यारो, यताको लाइट किन नबालेको? सो म तपाईँहरूलाई अहिले भ्लगमा कन्टिन्यू गर्नेछु है, अलिअलि काम गर्नुपर्ने हुन्छ है त। हामी चाहिँ अब खाना खानु लागेको, यहाँ दिदी बहिनी चाहिँ खाना खाँदैछ। ल आमा, ओ झल्यो, ल ल ल ल ल है, ल छिटो खाने ल माम। ओ युनिसाले ए उसले मार्यो। ल ल आमा ल ल। यहाँ चाहिँ हाम्रो आमाको दुध पाक्दैछ है, आमाले चाहिँ दुध खानुहुन्छ नि त, उति मासु खानुहुन्न, सब्जीहरू खानुहुन्न। हेलो गाइज, गुड मर्निङ है। यो चाहिँ मैले नेक्स्ट डे बनाउँदैछु है यो भ्लग चाहिँ, किनकि हिजो थाकेको कारणले यताउता कामको कारणले मैले भ्लग एन्ड गर्न सकिनँ। सो आज नेक्स्ट डे बिहान चाहिँ मैले भ्लग एन्ड गर्न गइरहेको छु। भर्खर उठेको हामी पापा छोरी चाहिँ फ्रेस पनि भएको छैन हो, अब एकछिन फ्रेस हुनुपर्ने हुन्छ है। अब के कस्तो लाग्दैछ लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है। हामी लगभग लगभग 700+ भइसक्यौँ है। So thank you so much सबैजनालाई, यसरी नै माया एन्ड सपोर्ट गरिदिनु होला है भन्दै आजको भ्लग चाहिँ नेक्स्ट डे यहीँ एन्ड गर्न गइरहेको छु है त। Tata bye bye.